यो अब्जेक्टै जब सिङ्क भइदियो भने ल अफ फ्लोटेसन फलो भएन। मतलब किन सिङ्क भयो? किनभने weight of body is greater than weight of liquid displaced। बराबर हुन्थ्यो भने फ्लोट गर्थ्यो, बराबर भएन, डुब्यो, मतलब वेट अफ बडी बढी छ। सेम फर्मुला लगाऊ, वेटको formula M into G greater than M into G, G G कट्यो त मास लिक्विड। मासको फर्मुला के छ? Density into volume, density into volume। अब हेर, डेन्सिटी अफ बडी कति छ? सरी, भल्युम अफ बडी कति छ? यति, यो पुरै भल्युम। र भल्युम अफ लिक्विड डिस्प्लेस कति हुन्छ? यो पुरै भल्युम बराबर, किनभने पुरै भल्युम पुरा अब्जेक्ट भित्रमा छ, त पुरा भल्युम बराबरको पानी डिस्प्लेस गर्छ। मतलब हामी के भन्न सक्छौँ? Volume of body equals to volume of liquid displace। दुइटै बराबर छ, दुइटै बराबर छ भने क्यान्सल, त बच्यो कि density of body is greater than density of liquid। र हामी सेभेन क्लासमा यही त पढेका छौँ, यदि लिक्विडभन्दा बडीको डेन्सिटी बढी छ भने अब्जेक्ट पानीमा डुब्छ। यो चाहिँ हाम्रो केस टू। केस थ्रीको कुरो गरौँ अब। केस थ्री हैन, यो केसमा के गर्नु? एउटा कन्डिसन अझै छ जसमा अब्जेक्ट फ्लोट गर्छ। कति बेला? जस अब्जेक्ट सर्फेसलाई समातेर फ्लोट गर्छ, सर्फेसलाई समातेर फ्लोट गर्नु, this condition is called just limiting flotation, हैन। अब्जेक्ट के गर्छ? न डुब्छ न माथि फ्लोट गर्छ, सर्फेसलाई समातेर फ्लोट गर्छ। फ्लोट त यसमा पनि गरेर फ्लोट गर्छ भने ल अफ फ्लोटेसन फलो गर्नु, that is WB equals to liquid displaced। वेटको formula के छ? M into G, M into G, G G कट्यो, हैन। र मासको फर्मुला के थियो? Density of into volume of body equals to density of liquid into volume of liquid। अब हेर, भल्युम अफ बडी कति छ?